संविधान तथा राष्ट्रिय दिवस 2076 अघिल्ला वर्षहरूमा भन्दा केही विशेष रूपमा मनाइयो। दिवसको तयारीका क्रममा कार्यक्रमलाई राजकीय होइन जनताको दिवसका रूपमा मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन थियो। सोही अनुरूप यस वर्ष सातै प्रदेशका संस्कृति झल्काउने कार्यक्रम र पर्यटन वर्ष 2020लाई समेत प्रवर्धन गर्ने गरी दिवसको आयोजना गरियो। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारी कार्यालय पदाधिकारीहरू तथा संवैधानिक निकायका प्रतिनिधिहरूको उपस्थिति थियो। संविधान दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा आइपर्ने सबै चुनौतीलाई पन्छाउँदै अघि बढ्ने बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले मुलुकले अब काँचुली फेर्ने दावी समेत गर्नुभयो।
संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ।
पाँचौं संविधान दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाइरहँदा कहीँ कतै केही दलहरूको संविधानप्रति असन्तुष्टि देखिए पनि नयाँ संविधानको खुड्किलोमा टेकेर मुलुक समृद्धिको बाटोमा अघि बढ्ने बाटो खुलेको आभास हुन्थ्यो। यसरी प्रधानमन्त्रीले भन्नुभए झैँ हाम्रो संविधान राष्ट्रिय एकता र अग्रगमनको एउटा बलियो आधार बन्नेछ भन्ने विश्वास लिन सकिन्छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, टुँडिखेल, काठमाडौँ।